नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सतीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको अवरोधको कारण प्रतिनिधि सभाको आजको बैठक पनि अवरुद्ध भएको छ। चिकित्सा शिक्षा विधेयक पारित गर्ने कार्यसूची रहेको बैठकमा काङ्ग्रेस सांसदहरूले आफ्ना नेता गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पताल केन्द्र माता सरकारमा ल्याउन माग गर्दै आज पनि संसद अवरुद्ध गरेका हुन्। भारतसँग सिमाना जोडिएको दसगजा क्षेत्रमा भारतले सीमा मिचेको भन्दै विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले सीमामा तारबार गरेका छन्। सीमा सिल गर्नुपर्ने आवाजसहित पछिल्लो पटक चितवनको माडी क्षेत्रबाट तारबार गर्न सुरु गरेका हुन्। यो सँगै सीमा क्षेत्रमा तारबार गर्ने विषय बहसमा आएको छ। सार्वजनिक सवारीमा जुनसुकै तवरबाट भएका हिंसा गर्नेलाई कानुनी कारबाहीको व्यवस्था गरिए पनि पर्याप्त मात्रामा कारबाही नहुँदा अहिले पनि हिंसाका घटना बढिरहेका छन्। महिलाहरूले पनि सार्वजनिक यातायातमा हिंसाजन्य घटना भएको भन्दै आफूहरूले असुरक्षित महसुस गरेको गुनासो गर्ने गरेका छन्। संसदीय सुनवाई समितिले तीन देशका लागि प्रस्तावित राजदूतको नाम सर्वसहमतिका रूपमा अनुमोदन गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले स्विजरल्यान्डका लागि प्रस्तावित मणिप्रसाद भट्टराई, क्यानाडाका लागि प्रस्तावित मृगु ढुङ्गाना र कुवेतका लागि प्रस्तावित दुर्गाप्रसाद भण्डारीलाई अनुमोदन गरेको हो। त्रिवी शिक्षण अस्पतालमा अनसनरत डाक्टर गोविन्द केसीलाई यसअघि अनसन बस्दै आएको स्थानमा सारिएको छ। अस्पतालको जनरल वार्डबाट उनलाई आज गणेशमान सिंह भवनको कोठामा सारिएको हो। मोरङको रङ्गेली नगरपालिका 6 स्थित मधुबनी र सुनवर्ती झिङ्गीमा यति बेला धान रोप्न भ्याइ नभई छ। माघमा रोप्ने धान जेठ महिनामा काट्ने र जेठ महिनामा पुनः अर्को धान रोप्ने हुँदा यस क्षेत्रमा कृषकहरूले दुवै सिजन धान खेती गर्दै आएका छन्। सभामुख कृष्णबहादुर महराले भूपू गोर्खा सैनिकहरूको माग सम्बोधनका लागि बेलायतसँग कुरा गर्न सरकारलाई आग्रह गर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख महराले सरकारलाई बेलायतलाई गोर्खा सैनिकमाथि भएको विभेद हटाउनका लागि पहल गरिदिन आग्रह गर्ने बताएका हुन्। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी कार्यकर्तालाई गुट उपगुटमा नलाग्न आग्रह गरेका छन्। रूपन्देहीको बुटवलमा आज भएको कार्यक्रममा वरिष्ठ नेता पौडेलले गुट उपगुटमा नलागी नेपाली कङ्ग्रेसको सच्चा कार्यकर्ता बन्न कार्यकर्ताहरूलाई आग्रह गरेका हुन्। सङ्घीय संसद भवन अगाडि धरना तथा प्रदर्शन गरिरहेका 21 जना मानवाधिकार कर्मीलाई प्रहरीले पक्राउ गरेको छ। मानवाधिकार तथा शान्ति समाजको अगुवाईमा संसद भवन अगाडि धरना दिन पुगेका समाजका संस्थापक सभापति कृष्ण पहाडी, उपसभापति उत्तम पुडासैनी लगायत 21 जना पक्राउ परेका हुन्। देशभर चिसो मौसमका कारण स्वाइन फ्लू अर्थात् मौसमी रुगाखोकीको सङ्क्रमणले त्रास फैलिएको छ। मानिसहरू स्वाइन फ्लूको त्रासबाट टेकु स्थित राष्ट्रिय प्रयोगशालामा पुग्दा भिड बढीसँगै परीक्षणमा समेत समस्या देखिएको छ। डडेलधुराको गन्यामधुरा गाउँपालिकामा महिला गाउँमै रोजगारी पाएपछि आत्मनिर्भर बन्न थालेका छन्। गन्यामधुरा गाउँपालिकाका Bhageshwari agriculture and livestock Agrovet private limited नामक आलु फार्म खुलेसँगै यस क्षेत्रका महिलाहरू स्वरोजगार बनेका हुन्। आफूखुसी वन पैदावार बिक्री गर्न नपाउने प्रस्ताव नेपाल वन ऐन 2075 को प्रावधानप्रति झापाका सामुदायिक वनले कडा आपत्ति जनाएका छन्। उपभोक्ताको अधिकार कटौती गर्ने नियतका साथ ऐन ल्याउन लागि भन्दै उनीहरूले तीव्र असन्तुष्टि व्यक्त गरेका हुन्। मोरङको मृगौलिया क्षेत्रमा सिँचाइको राम्रो व्यवस्था नभएपछि व्यावसायिक कृषकहरू मारमा परेका छन्। जिल्लाको सुन्दरचौरका किसानहरू सिँचाइमा राम्रो सुविधा नभएका कारणले गर्दा विद्युत लाइनबाट समेत कम भोल्टेज भएका कारणले सिँचाइ गर्न नपाएको भन्दै गुनासो गरेका छन्। पाल्पाको रामपुरमा रहेको तालपोखरीमा पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएको छ। दोस्रो रामपुर महोत्सवपछि पर्यटकीय गन्तव्यको रूपमा सूचीमा परेको तालपोखरीमा महोत्सवमा सहभागी हुन रामपुर पुग्नेहरू तालपोखरीमा डुङ्गा सैर गर्न जाने गरेका छन्। अफगानिस्तानको गुप्तचर निकायको तालिम केन्द्रमा भएको तालिबानी आक्रमणमा परी 126 जनाको मृत्यु भएको छ। आक्रमणमा परी अन्य 70 भन्दा बढी घाइते भएका छन्। राष्ट्रिय गुप्तचर विभाग NGS को तालिम केन्द्रमा सुरुमा विस्फोटक पदार्थले भरिएको एक सवारी साधन विस्फोट गराएर आक्रमण भएको थियो। ब्ल्याक सीमा दुईवटा मालवाहक पानी जहाजमा आगलागी हुँदा 14 जनाको मृत्यु भएको छ। तान्जानियाको झन्डा रहेको मालवाहक पानी जहाजमा क्राइमियाको केर्च नजिकै आगलागी भएको हो। पानी जहाजमा रहेका 14 जनाको सकुशल उद्धार गरिएको छ। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।